बीचमा आएको छ अनि गौरव छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। र यसै सन्दर्भमा मैले के भन्न चाहन्छु भनेदेखि हाम्रो मसीह पार्टी जुन उठेको छ त्यसले पनि एउटा अस्तित्व राख्न सकोस् र आउने दिनहरूमा लोकमणि ढकाल जस्तै संसदमा एउटा दुईटा शब्द जसरी बोलेको थियो त्यसरी नै त्यो केवल क्षणभरको लागि मात्र भयो, तर हामी चाहन्छौँ कि आउने दिनहरूमा यसको क्रिस्टीय को एउटा अस्तित्व हुन सकोस्। अनि यसको लागि हामी हाम्रो समाज भरिपूर्णता उहाँहरूलाई आश्वासन दिन्छौँ। आउने दिनहरूमा पोखरा क्रिस्टीय समाज हामी भरिपूर्ण हाम्रो प्रभुले दिनुभएका जनहरूको लागि हामी भरिपूर्ण उहाँहरूलाई आश्वासन दिँदछौँ कि उहाँहरूलाई हामी मद्दत गर्नेछौँ। पोखरामा रहेका दुईटा समाज र समुदाय छ। आज हामी चाहन्छौँ समुदाय अनि समाज दुवै मिलेर नै यो आमूल परिवर्तन पोखराबाटै सुरु गर्नुपर्ने जस्तो मलाई लागेको छ। त्यसैले आउने दिनहरूमा चाहे समाज होस् चाहे समुदाय होस्, हामी सबै एकतामा रहेर सहयोग गरौँ भन्ने मेरो हृदयबाट यो कुरा आएको छ। र साथसाथै हृदयबाट जे बोल्दछ त्यो मुखबाट प्रकट हुँदछ। अनि यस पार्टीको चिन्ह पनि मुटु रहेको छ भन्ने मैले सुनेको छु। अनि परमेश्वरलाई धन्यवाद होस्, यो पार्टीले एउटा लक्ष्य बोकेर गएका होस् भन्दै दुई शब्द म यहाँ नै राख्न चाहन्छु। हस्, धेरै धन्यवाद। जय मसीह।
हुन्छ, आदरणीय हाम्रो पास्टरज्यू बिजय मानन्धरलाई हामी धन्यवाद दिन्छौँ। उहाँ चाहिँ क्रिस्चियन समाजको अध्यक्ष हुनुहुन्छ र दुई शब्द पनि राखेर जानुभयो र शुभकामना दिएर जानुभएको छ। फेरि हामी एकपल्ट उहाँलाई भव्य ताली दिनेछौँ।